नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा नियुक्ति गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको हो। सरकारको उक्त निर्णयबाट सरकारको धेरै आलोचना पनि भइरहेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले न्याय माग्न अदालत पनि जाने बताएका छन्। हिजो बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णयहरू सुनाउँदै गर्दा मन्त्री परिषदका निर्णयहरू सुनाउँदै गर्दा कुलमान घिसिङलाई पदबाट हटाएको पनि जानकारी दिएको छ भने कुलमान घिसिङले उक्त कुरा मिडियाबाट मात्रै थाहा पाएको भएकाले सरकारको पत्रको प्रतीक्षा गरिरहेको र उक्त पत्र प्राप्त भइसके पछाडि मात्रै उनी अदालत जाने बताएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङले देशलाई उज्यालो अभियानका साथ अगाडि बढाइरहेका थिए र उनले लोड सेडिङको पनि अन्त्य गरेका थिए। पछिल्लो समयमा सरकार र कुलमान घिसिङबीच बढेको विवादले यस्तो समस्या निम्ताएको थियो, जसका कारण कुलमान घिसिङलाई पदबाट हटाइएको छ।